सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा 3 दिनसम्म चलेको तेस्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 सम्पन्न भएको छ। शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा गरिएको सो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता मङ्गलबार सम्पन्न गरिएको हो। राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने मूल नाराका साथ सम्पन्न सो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा 13 स्वर्ण, 14 रजत र 8 काँस्य प्राप्त गर्दै चन्द्रज्योति माध्यमिक विद्यालय भकान्जे प्रथम अर्थात् फाइनलिस्ट भएको छ। त्यस्तै 9 स्वर्ण, 6 रजत र 8 काँस्य प्राप्त गर्दै हिमगङ्गा माध्यमिक विद्यालय चौलाखर्क द्वितीय भएको छ भने 6 स्वर्ण, 8 रजत र 12 काँस्य प्राप्त गर्दै बुद्ध माध्यमिक विद्यालय गोली तृतीय भएको छ।
6 स्वर्ण, 8 रजत र 12 काँस्य गरेर यो लिखुपिके गाउँपालिकाद्वारा आयोजित तेस्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा बुद्ध मावि तृतीय स्थान हासिल गर्न सफल भएको छ। यसै गरी यस खेलमा स्वर्ण 9, रजत 6 र काँस्य 8 गरी द्वितीय स्थान सुरक्षित बनाउन सफल भएको छ हिमगङ्गा मावि। त्यसै गरी यस खेलमा 28वटा स्वर्णमा 13वटा स्वर्ण, 14वटा रजत र 8वटा काँस्य सहित यस लिखुपिके गाउँपालिकाद्वारा आयोजित तेस्रो राष्ट्रपति रनिङ सिल्डको फाइनलिस्ट हुन सफल भएको छ चन्द्रज्योति मावि।
उक्त प्रतियोगितामा volleyball, kabaddi, high jump, triple high jump, shot put, long jump, दौड, रिले दौड, ज्याभलिन थ्रो लगायतका खेलहरूमा लिखुपिके गाउँपालिकाभित्रका ज्योति माध्यमिक विद्यालय भकान्जे, हिमगङ्गा माध्यमिक विद्यालय चौलाखर्क र बुद्ध माध्यमिक विद्यालय गोलीका छात्र छात्राहरूबीच प्रतिस्पर्धा गराइएको थियो। शिक्षा, युवा तथा खेलकुद शाखाको आयोजनामा भएको तेस्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 को समापन कार्यक्रममा खेलाडीहरूलाई शुभकामना दिँदै लिखुपिके गाउँपालिका अध्यक्ष मिना कार्की बस्नेत।
आज हामीले 3 दिन लगातार राष्ट्रपति रनिङ सिल्डको उत्कृष्ट बिन्दुमा हामी पुगेका छौँ। यस पुग्ने क्रममा भाइ बहिनीहरूलाई शुभकामना दिनुपर्ने हुन्छ र अग्रपङ्क्तिमा आउने भाइ बहिनीहरूलाई पनि शुभकामना दिँदै र लास्ट हुने भाइ बहिनीहरूलाई पनि आगामी दिनमा यहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै यहाँहरूलाई पनि शुभकामना दिने बाचा गर्छु। र योभन्दा अगाडि अघिल्लो साल हाम्रा विद्यार्थी बहिनीहरूलाई आगामी साल भलिबलमा पनि त्यत्तिकै अब्बल हुनुहुनेछ भन्ने हामीले जुन सोच राखेका थियौँ त्यो सोच अहिले पूर्ण भएको छ। किनकि हाम्रा छात्राहरूले पनि यो भलिबलमा योभन्दा अगाडि हाम्रो लिखुपिके गाउँपालिकामा थिएन, तर यो पटक हाम्रा तिनटै विद्यालयका हाम्रा छात्रा विद्यार्थी बहिनीहरू पनि सहभागी भएर अब्बल रूपमा देखिनु भएको छ। यहाँ त विद्यार्थी भाइ बहिनीहरूको खेलाडीभन्दा पनि बाहिरका भाइ बहिनी, बाहिरका शिक्षक, बाहिरका अभिभावकको एकदमै उत्साहजनक उपस्थिति र उहाँहरूको एकदम रमाइलोपन देखेर हामीलाई पनि कता कता ऊर्जा थपिएको छ।